विश्व हिन्दू समाजको आस्थाको केन्द्र, ऐतिहासिक र पुरातात्विक भन्दा बढी धार्मिक विश्वासको भूमि र देवताको पनि देवता महादेवको वासस्थान पशुपतिनाथ मन्दिर बन्द हुँदा तड्पिएका भक्तजनहरूको प्यास मेटिएको छ। मुक्ति र शान्तिको मार्ग खोज्न प्राचीन कालदेखि नियमित नित्य दर्शनार्थी छटपटिन थालेपछि कोभिड-19 का कारण 9 महिनादेखि बन्द पशुपतिनाथ मन्दिर गत पुस 1 गते खुलेको छ। 3 महिना बन्दाबन्दी भएपछि गत असारमा अन्य क्षेत्र खुले पनि पशुपतिनाथ लगायत मन्दिर एवं धार्मिक स्थल खुलेनन्। 9 महिने यो अवधिमा बाक्लो संख्यामा भक्तजनसँगै पर्यटक आउने साउन महिना, हरितालिका तीज र बाला चतुर्दशी पर्वमा पनि भक्तजनले मन्दिरमा प्रवेश पाएनन्। कतिपयले बाहिर संक्रमणको भयले बाहिरबाट परिक्रमा गरेर चित्त बुझाए। इतिहासमा पशुपतिनाथ मन्दिर 9 महिनासम्म बन्द रहेको प्रामाणिक तथ्य र वंशावली लगायत ग्रन्थमा पनि पाइएको छैन। लामो समय प्रतीक्षापछि हालका दिनहरूमा पशुपतिनाथमा नियमित पूजा र दर्शनार्थीको बाक्लो उपस्थिति रहने गरेको देखिन्छ। लामो लाइनमा बसेर भए पनि आराध्य देवको दर्शनले हृदयदेखिको उमङ्ग दर्शनार्थीको अनुहारमा स्पष्ट देख्न सकिन्छ। 9 महिनादेखि पशुपतिनाथ मन्दिर बन्द गरिँदा पशुपति क्षेत्र विकास कोषलाई करोडौं घाटा लागेको थियो। घाटा कोषलाई मात्र होइन, मन्दिर आश्रित र अन्य मानिससँगै पशुपन्छीलाई समेत लागेको थियो। तर अहिले अवस्था फेरिएको छ। साथै सोही क्षेत्रमा व्यापार गरेर बस्ने मानिसहरूको समेत रोजीरोटी घुमेको अवस्थामा मन्दिर खुलेसँगै व्यापार व्यवसाय पनि नियमित भएको छ। आफ्नो कला प्रस्तुत गरेर दैनिक गुजारा गर्ने फरक क्षमताका मानिस हुन् अथवा पण्डित पुरोहित या सडक आश्रित मानिस नै किन नहुन्, मन्दिर खुलेसँगै उनीहरूको पनि दैनिक छाक टार्ने स्रोत खुलेको छ। मानौ कि महादेव स्वयंले जीवन रक्षा गरिरहेका छन्। मानिस मात्र होइन, पशुपन्छीका समेत स्वामी पशुपतिनाथ क्षेत्रभित्रका पशुपन्छी समेत रमाएको आभास हुन्छ।